पोख्रेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ च्याबरी दारीगाउँ ग्राम सुधार समाजको आयोजन तथा बनगाउँ भावना वेलफेयर सोसाइटीको प्रायोजन दारीगाउँ स्थित समाज भवनमा निःशुल्क आँखा जाँच तथा मधुमेह र रक्त जाँच शिविर आज सम्पन्न भयो। समाजका पदाधिकारी तथा सदस्यहरूको सक्रियतामा सम्पन्न शिविरबाट एकाधिक रोगीहरू लाभान्वित बनेका छन्। आँखा रोग विशेषज्ञ डाक्टर एसके जाकिर हुसैन तथा सहयोगी टोलीले रोगको जाँच गर्दै औषधि र उचित परामर्श दिए। यसबारे थप जानकारी दिँदै आयोजक समितिको पक्षबाट दावा तामाङ, विशेषज्ञ हुसैन तथा रोगीहरूले आ आफ्नो मन्तव्य यसरी जाहेर गरेका छन्।
भनिदिनुहोस् न अलिकति।
मेरो नाम चाहिँ हो नरबहादुर तामाङ।
यो चाहिँ आज दारीगाउँ समाजको तत्त्वावधानमा यहाँ मेडिकल क्याम्प भयो है।
हजुर, म यहीँकै हो।
तपाईँ यहाँकै बासिन्दा हुनुहुन्छ अनि यहाँनिर तपाईँ पनि उपस्थिति हुनुभयो, तपाईँले चेक गराउनु भयो है,
हजुर, मैले आँखा चेक गराएँ, प्रेसर चेक गराएँ, सुगर चेक गराएँ।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। किनभनेदेखि यहाँ अब हाम्रो गाउँको समाजको भाइहरूले यहाँ नजिकमा केन्द्र ल्याइदिएकोमा, खोलिदिएकोमा हामीलाई सुविस्ता, धेरै सुविस्ता भयो। किनभने यति चेक गर्नुको लागि अहिले हामी बजार जानु पऱ्यो भने बहुत खर्च हुन्छ, तर यो कम्ती खर्चमै भनौँ, खर्च त अब नहुने नै, एउटा चस्माको मात्रै त लाग्यो भनौँ। एकदमै राम्रो, खुसीको कुरो हो यो चाहिँ हाम्रो लागि चाहिँ।
नाम भनिदिनुहोस् न अलिकति।
सर्वप्रथम तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ हो लासाङ बमजन, म दारिङकै हो, यहीँकै हो। मेरो समस्या तपाईँको सबै कुरो यहाँ जति पनि हाम्रा युवा भाइहरूले आजको यो राख्नु भएको थियो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो गाउँको युवा नानीहरूलाई उनीहरूले आज यो हामीलाई उपलब्धि गराइदिएकोमा बडो खुसी लाग्यो हामीलाई, बहुत ह्याप्पी छौँ हामी सबैजना। र मेरो चाहिँ समस्या थियो त्यो सुगर, प्रेसर, आँखाको पनि थियो, त्यो सबै नै चेक गराएर चाहिँ सन्तोषजनक पाइयो र त्यो डक्टरबाट चाहिँ एकदमै सन्तोषजनक उयो पाइयो।
मेरो नाम हो अप्टोमेट्रिस्ट शेख जाकिर हुसेन। भावना वेलफेयर सोसाइटीको थ्रु आज दारी गाउँमा एउटा फ्री हेल्थ क्याम्प चल्दैछ। यताको समाजको थ्रु आज यो क्याम्प अर्गनाइज गरेको, राम्रो अर्गनाइज गरेको, एकदम बुढापाका पुरा टाढो टाढोबाट आएको रहेछ। खासमा यता जाँच हुन्छ आँखाको, सुगरहरू, प्रेसरको जाँच गर्दैछ, अरू मेडिसिनहरू फ्रीमा दिँदैछौँ, अरू कम्ती दाममा चस्माहरू पेसेन्ट बनाउन सक्छ पेसेन्टको मददमा।
यो प्रकारको क्याम्प तपाईँहरू अरूतिर पनि गर्दै हुनुहुन्छ यो अथवा यहाँ मात्रै हो यो विषयमा
सब गाउँमा यता जति गाउँ छ डल्ले छेउछाउमा सब गाउँमै भएको रहेछ। अस्ति पोखरीबङ भएको थियो।
अलिकति?
खासमै हाम्रो त टार्गेट रहेछ बुढापाकाको लागि। बुढापाका जो टाढो जानु सक्दैन सिलगढीहरू, दार्जिलिङ, त्यसको लागि गाउँ गाउँमा यस्तो शिविर बसेर उनीहरूको एवेरनेसको लागि कस कसको मोतियाबिन्दुको अपरेसनको दरकार छ, कसको मासु बढेको रहेछ अपरेसन गर्नुपर्छ, कसको देख्दैन चस्मा लगाउनुपर्छ, कस कसको एलर्जीहरू इन्फेक्सन रहेछ, त्यसको लागि एउटा स्क्रिनिङ क्याम्प चल्दैछ। जसको अपरेसन दरकार छ उनको रेफर गरिदिन्छु गभर्मेन्टमा, त्यहीँ गएर तपाईँको उनको फ्री अफ कस्ट अपरेसन भइहाल्छ।
अनि तपाईँसँग कतिजनाको टोली चाहिँ यहाँनिर आउनुभएको छ?
अहिले 40, 40, 45, 50 जस्तो पेसेन्ट भएको रहेछ। अरू छ पेसेन्ट बसिरहेछ।
नमस्कार, म दावा तामाङ, दारीगाउँ ग्राम सुधार समाजबाट म प्रेसिडेन्टको हैसियतमा बोल्दैछु तपाईँहरू समक्ष।
अनि आज यो दारीगाउँ समाज भवनमा I awareness है, I camp जुन चाहिँ राखियो, यो विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर, विशेष यो I awareness programme चाहिँ हाम्रो भावना वेलफेयर सोसाइटी साथै दारीगाउँ ग्राम सुधार समाजको संयुक्त तत्त्वावधानमा भएको हो। यहाँ विशेष अहिले आज ड्राई आई टेस्ट अनि ब्लड सुगर टेस्ट अनि हाई प्रेसर, ब्लड प्रेसर पनि जाँच भइरहेको छ।
अनि विशेषज्ञहरू को को आउनुभएको छ?
एसके जाकिर आउनुभएको छ डक्टर, उहाँ चाहिँ आई स्पेसलिस्ट हुनुहुन्छ सिलगढीबाट।
आँखा रोग विशेषज्ञ। हजुर। अनि यहाँनिर जो रोगीहरू आउनुभयो उहाँ चाहिँ अन्डर मगरजोङ मात्रै अथवा दारीगाउँ मात्रै वा संलग्न क्षेत्र कहाँनिर?
हजुर, यो रोगीहरू चाहिँ विशेष हाम्रो दारीगाउँ, निजगाउँ अनि नागरी क्षेत्रबाट पनि आउनुभएको छ बिमारीहरू।
अनि यो I camp गर्नुको उद्देश्य विषयमा अलिकति भनिदिनुहोस् न।
हुन्छ, विशेष यो कार्यक्रम गर्नुको मेन उद्देश्य चाहिँ के हो भने विगत धेरै वर्ष अगाडिदेखि नै हाम्रो मगरजोङको कमान बन्द अवस्थामा रहेको छ र यहाँका सार्वजनिक जनताहरू सानो टेस्ट गराउनुको लागि पनि धेरै टाढा जान अवस्था भएको हुनाले हामीले यो यहीँको जनसाधारणले दुःख नपाओस् भन्ने खातिरमा यो सानो कदम उठाएर उहाँहरूको हरेक टेस्ट यहाँ गाउँमै होस् भन्ने खातिर चाहिँ यो कार्यक्रम आज आयोजना गरेको।